ल फेरि एउटा अर्को मैले भ्लग बनाउँदैछु, अब कतिको क्लियर आउँछ है यो। ल आज छुट्टीको टाइममा चाहिँ होइन बनाइरहेको छु। ल डुङ्गाहरू चलिरहेको यार, यहाँ दामी छ। ल डुङ्गाहरू चलिरहेको छ यहाँ। सिटी त ठुलो छ नि है सर, यो धेरै ठुलो छ नि सिटी त। यहाँ अँध्यारो देखिरहेको रहेछ। ग्रान्ड होटल त अब यतै पर्छ पर्नु त होइन। यो त्यो ठुलो बिल्डिङको साइडमा हो। त्यो ठुलो बिल्डिङ हामीले मिलेनियम होइन, हाम्रो उति होइन, उ त्यो होटल चाहिँ हो, यो होटल हो पल्लो साइड। यो चाहिँ इरान जान, इरान जोडेको ब्रिज हो क्या, इटालियन ब्रिज होइन सर? इरान जोड्ने चाहिँ इटालियन ब्रिज हो। ल बास्रा सिटीको चाहिँ स्टडी हुँदैछ आज, भयङ्कर स्टडी भइरहेछ होइन सर? ल ठिक छ, ल जाउँ सर हामी अब लागौँ।
यो समुद्र गहिरै होला नि है?
अब यस्तो हो, खनेर बनायो हो कि जस्तो लाग्छ कि यो कृत्रिम हो कि नेचुरली होइन यो।
यो के होइन?
पहिला यो खनेर यो ब्रिज हालेर होइन, अनि पानी पटाएर यहाँ जहाज आउने बाटो बनाएको कि, बुझ्नुभयो? कति मिनट हुन्छ? 2 मिनट हुन्छ। यो चाहिँ यहाँको मेयर साहब है, यो उहाँ चाहिँ हाम्रो यहाँको मेयर साहब हुनुहुन्छ है, आसद आइदाही। उहाँ चाहिँ मेयर साहब यहाँको गन्ने मान्ने एकदम चलिएको यहाँ एकदम राम्रो भला आदमी। हाम्रो बालेन शाह हेरेर फरकै छैन, बालेन शाह जस्तो हो उहाँ चाहिँ। बास्रा सिटीको अवलोकन चाहिँ दह्रो हुँदैछ है आजलाई होइन सर? बास्रा सिटीलाई चाहिँ एकदम निहालेर हामीले हेर्दैछौँ। अब बुझ्नेले कसरी बुझ्नुहुन्छ होइन, अब राम्रै तरिकाले सकारात्मक तरिकाले बुझिदिनु होला। सबैलाई नमस्कार। मेरो युट्युब च्यानलमा इटालियन ब्रिजमा आइरहेछौँ हामी। यहाँ आउनु त असम्भव हो, जो पाए त्यही यहाँ आउन सकिन्न। यहाँ हामी भनेको अलिकति यहाँको सबै कुरोमा अलि राम्रै छ होइन। हाम्रो यहाँको ग्रान्डको अनर पनि एकदम पावरफुल भएर मात्रै हामी हिँड्न पाएको हो, होइन भने हामीलाई यहाँ एलाउडै छैन, नो एलाउड। यो घामको है, सूर्यलाई पनि यस्तो देख्दो रहेछ यार, सूर्यलाई पनि यस्तो देख्दो रहेछ क्या हेर्नु है, हेर्नु त, ल हेर्नु सूर्य है यो, हेर्नु यो आइफोन 16 प्रो म्याक्सको चाहिँ यो छ क्या, सूर्यलाई पनि उ गर्ने यार, यस्तो हुँदो रहेछ है क्यामेरा चाहिँ, यस्तो तरिकाले बनाएको। ल हेर्नु त, अब बिस्तारै हेर्दै जाऊँ हेर्दै जाऊँ हेर्दै जाऊँ। अब यहाँ बोटहरू चलिरहेछ, कुदिरहेछ बोटहरू चाहिँ होइन। र यो बोट चाहिँ यहाँ छ। अब यो बोटमा म पनि थुप्रै छ, टोपी उड्ने गरी चढ्यो हो सर यहाँ। खतरै छ। ल सिटी चाहिँ अब बन्दैछ होइन, अब पहिला जस्तो पहिला हेरेर धेरै बनिरहेछ, अब धेरै सुधारमा छ अहिले, सब कुछ ठिक छ होइन।
सबैले बुझिदिनु होला कि अब इराकमा सधैँभरि डेन्जर हुन्छ पनि भन्नु पर्दैन, डराइरहनु पनि पर्ने परिहाल्छ पनि भन्ने छैन। अब आफू राम्रो भयो भने सबै राम्रो, आफू आफू के भन्छ नि, आफू भलो जगत भलो होइन होइन सर, आफू राम्रो भयो भने सबै राम्रो हो। अब हामी नै नराम्रो छौँ, झगडा गरेर हिँड्छौँ, जसलाई पनि दादागिरी देखाउँछ भने त्यो चाहिँ अब हामीले भन्न सकिन्न है। इमान्दारी हुनुपर्छ सबै कुरामा। इमान्दारी पनि यस्तो हुनुपर्छ कि अब सही ठाउँमा आफूले इमान्दारी त देखाउन सक्नु पऱ्यो कि। अब हामीले अहिलेसम्म इमान्दारी नदेखाएर चाहिँ यहाँनिर यहाँ हामी कसरी टिक्न सक्छ होला होइन। इमान्दार हुनु पऱ्यो, मानव भएपछि मानवताको नाताले चाहिँ सबैलाई रेस्पेक्ट गर्न सिक्न पऱ्यो। त्यही कारणले पनि सबै ठाउँमा टिक्ने कारण त्यो हो। चाहिँ यो ग्रान्ड होटल हो कि अब अहिले त्यति देखिएको छैन होइन, पछि पछि बनाउला, त्यो पछि म आएर बनाउँछु। यो चाहिँ बास्रा होटल होइन, अघि पनि बनाएको छु, बनाउनु चाहिँ राम्रै छ अहिले। अब सिटीहरू ल एन्डिङ गरेँ है त।